स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 17 को त्रिकोणमिति अर्थात् ट्रिगोनोमेट्रिक शीर्षकमा रही यसका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
आज हामी विशिष्ट कोणको त्रिकोणमितीय अनुपात अर्थात् trigonometric ratio of some special angles का बारेमा छलफल गर्नेछौँ र विशिष्ट कोणहरूमध्ये 0 डिग्री, 30 डिग्री, 45 डिग्री र 60 डिग्री र 90 डिग्री को मान पत्ता लगाउन सिक्नेछौँ। र अब सुरु गरौँ। एउटा राइट एंगल ट्रायंगल खिचौँ र यस राइट एंगल ट्रायंगलमा माथिको पोइन्टलाई P भनौँ, P, त्यस्तै यो पोइन्टलाई Q र यहाँ R र एंगल Q मा 90 डिग्री रहेको छ। र सर्वप्रथम हामी 45 डिग्री एंगललाई लिएर यसका ट्रिगोनोमेट्रिक रेसियोहरू साइन, कस र टेन को मान पत्ता लगाउन खोज्नेछौँ। ट्रिगोनोमेट्रिक रेसियोलाई लिएर यसरी गर्नेछौँ र यहाँ एंगल R लाई 45 डिग्री लेखौँ र यदि एंगल Q 90 degree छ र एंगल R 45 छ भने एंगल P पनि 45 हुन आउँछ, किनभने एउटा त्रिभुजमा तिनैवटा एंगलहरूको सम 180 हुने गर्छ र यसरी angle P plus angle R plus angle Q बराबर 180 हुन्छ। और एंगल P र एंगल R एक आपसमा बराबर भएकाले यसलाई हामीले एंगल P plus R को ठाउँमा हामीले एंगल P नै लेख्न सक्छौँ र एंगल Q 90 degree रहेको छ। और ट्वाइस एंगल P बराबर 180 माइनस 90 डिग्री और ट्वाइस एंगल P बराबर 90 डिग्री, देयरफोर एंगल P बराबर 92 अर्थात् 45 डिग्री हुन आउँछ र यसरी एंगल P बराबर 45 र एंगल R बराबर पनि 45 डिग्री हुन्छ। र यदि एंगल P र एंगल R 45 र 45 दुवैवटा एंगलहरू बराबर छन् भने साइड PQ र साइड QR पनि बराबर हुन्छ, किनभने यो एउटा आइसोसेलेस ट्रायंगल रहेको छ। अब हामी एंगल 45 अर्थात् एंगल R लाई लिएर यसको ट्रिगोनोमेट्रिक रेसियोहरू निकाल्न खोज्नेछौँ र यसरी यदि हामीले एंगल R लाई एंगल अफ रिफरेन्सको रूपमा लिएका छौँ भने फेरि पनि PR सबैभन्दा लङ्गेस्ट साइड भएको कारणले यसलाई हामी हाइपोटेनस भनेर भनिन्छ र एंगल R को अपोजिट साइडलाई हामी अपोजिट साइड अथवा पर्पेन्डिकुलर भनेर भन्ने गर्छौँ र अपोजिट साइडको छेउको साइड अर्थात् एडजेसेन्ट साइड भनेर हामी QR लाई एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ र यो अपोजिट साइडको छेउको साइड रहेको छ। र यसरी एउटा राइट एंगल ट्रायंगल PQR मा PR hypotenuse, QR adjacent side र PQ opposite side or perpendicular भनेर भन्ने गर्छौँ। यसलाई हामी बेस भनेर पनि भन्ने गर्छौँ। र अब भने मानौँ QR को लम्बाइ A छ र यदि QR को लम्बाइ A छ भने PQ को पनि लम्बाइ A नै हुने गर्छ, किनभने PQ बराबर QR रहेको छ यो चित्रमा। र अब PR को लम्बाइ हामीलाई थाहा छैन र यसका लागि हामीले पाइथागोरस थ्योरम अन्तर्गत हाइपोटेनस को square equals to base square र पर्पेन्डिकुलर स्क्वायर यो सूत्र लगाएर PR को लम्बाइ पत्ता लगाउन सकिन्छ। र अब लेखौँ PR square equals to र QR को लेन्थ हामीलाई A दिएको छ र A square plus PQ को लेन्थ फेरि पनि हामीलाई A नै छ, A square और A square plus A square twice A square हुने गर्छ र अन्त्यमा PR equals to root 2 A square र A स्क्वायरले रुटलाई काट्छ र यसरी PR बराबर A root 2 हुने गर्छ र यहाँ हामीले PR बराबर A root 2 लेख्न सक्नेछौँ। र अब भने हामी ट्रिगोनोमेट्रिक रेसियोलाई लेख्नेछौँ र यसका लागि हामीसँग स्मरणका लागि एउटा सूत्र रहेको छ स का ट र यही सूत्र अन्तर्गत हामीले साइन cos र tan को भ्यालु 45 डिग्रीमा निकाल्न सक्नेछौँ। र सर्वप्रथम sin 45 degree equals to sin O opposite side र H hypotenuse बराबर ट्रायंगल PQR मा हाम्रो अपोजिट साइड PQ लाई लिएको छ PQ र त्यस्तै हाइपोटेन्युस PR लाई लिएको छ PR equals to र PQ को लेन्थ हामीलाई A मानेका छौँ र त्यस्तै PR को लेन्थ हामीले A root 2 निकाल्न सफल भएका छौँ। र यसरी A र A लाई काटिँदा अन्त्यमा sin 45 degree बराबर 1 अपन रुट 2 हुने गर्छ। यसरी sin 45 भनेको 1 रुट 2 हुने गर्छ। र अब भने हामी cos 45 degree निकाल्नेछौँ। Cos 45 डिग्रीको लागि फेरि पनि सोकाटाउबाट C for cos र A for adjacent र H भनेको हाइपोटेन्युस बराबर हाम्रो यहाँ ट्रायंगल PQR मा एडजेसेन्ट साइड भनेको QR रहेको छ QR, र त्यस्तै हाइपोटेन्युस भनेको PR रहेको छ PR। र अब भने हामी QR को लेन्थ लेख्नेछौँ र QR बराबर A मानेका छौँ हामीले र त्यस्तै PR equals to A root 2 रहेको छ। र अन्त्यमा cos 45 degree बराबर र A र A लाई हामी क्यान्सल गर्नेछौँ र 1 बाई रुट 2। यसरी cos 45 degree भनेको हाम्रो 1 बाई रुट 2 हुने गर्छ। र अब भने हामी tan 45 degree निकाल्नेछौँ र tan 45 डिग्रीको लागि फेरि पनि सोकाटाउबाट tan, T for tan र अपोजिट साइड O र एडजेसेन्ट साइड A र ट्रायंगल PQR मा हाम्रो अपोजिट साइड भनेको PQ रहेको छ र त्यस्तै एडजेसेन्ट साइड भनेको QR रहेको छ। र यसरी tan 45 degree बराबर PQ भनेको हाम्रो A रहेको छ PQ को लेन्थ र त्यस्तै QR को लेन्थ A रहेको छ र यसरी A र A लाई क्यान्सल गर्दा tan 45 बराबर 1 हुन आउँछ। यसरी 1 हुन आउँछ। र यसरी हामीले cos 45 बराबर 1 बाई रुट 2 र tan 45 बराबर 1 निकाल्न सफल भएका छौँ। र अब भने हामी 30 डिग्री र 60 डिग्री कोणको त्रिकोणमितीय अनुपात अर्थात् values of trigonometric ratios of angle 30 and 60 degree निकाल्न खोज्दैछौँ। र यसका लागि सर्वप्रथम एउटा ट्रायंगल बनाऊ र यस ट्रायंगलको नाम PQR दियौँ र यो ट्रायंगललाई हामी एउटा इक्विलेटरल ट्रायंगल भनेर भन्न सकिन्छ। यसरी यदि यो एउटा इक्विलेटरल ट्रायंगल हो भने यसका सबै एंगलहरू 60 डिग्री हुने गर्छन् र यो एंगल एंगल P पनि 60 डिग्री। र यसरी यो एउटा इक्विलेटरल ट्रायंगल भइसकेपछि अब हामीले यदि एउटा बाइसेक्टर अर्थात् मध्यक P बाट लाइन QR मा पर्पेन्डिकुलर हुने गरी खिच्यौँ भने QR लाइनलाई यस PM एउटा बाइसेक्टरले आधा भागमा विभाजन गर्छ अर्थात् QM बराबर MR हुने गर्छ। र त्यस्तै PM एउटा बाइसेक्टर अर्थात् मध्यक भएको कारणले गर्दा एंगल P लाई पनि यसले आधा भागमा विभाजन गर्छ। जस्तै यो भागलाई हामी 30 र त्यस्तै यो भागलाई हामी 30 डिग्री भनेर भन्ने गर्छौँ। र यसरी angle QPM equals to angle RPM equals to 30 degree हुने गर्छ। र अब भने हामी यसका ट्रिगोनोमेट्रिक रेसियोहरू एंगल 30 र 60 लाई लिएर निकाल्नेछौँ। अब ट्रायंगल PQR एउटा इक्विलेटरल ट्रायंगल भएको कारणले मानौ PQ को लेन्थ A दिएका छौँ। यदि PQ को लेन्थ A छ भने PR को लेन्थ पनि A हुने गर्छ, किनभने इक्विलेटरल ट्रायंगलमा सबै भुजाहरू अर्थात् सबै साइडहरू बराबर हुन्छन् र त्यस्तै QR को लेन्थ पनि A नै हुने गर्छ। र यदि PM एउटा बाइसेक्टर हो भने र QR साइडलाई बराबरी भागमा विभाजन गर्छ भने QM को साइड हामी A by 2 र त्यस्तै MR पनि A by 2 हुन सक्छौँ। अब ट्रायंगल PQM लाई लियौँ। ट्रायंगल PQM अर्थात् PQM यो ट्रायंगलमा हेरौँ, यहाँ एंगल P 30 degree रहेको छ र एंगल Q 60 degree र एंगल M 90 degree रहेको छ। र ट्रायंगल PQM एउटा राइट एंगल ट्रायंगल हो र यसको साइड PQ को लेन्थ हामीलाई PQ equals to A थाहा छ र त्यस्तै QM को लेन्थ A by half थाहा छ, तर हामीलाई PM को लेन्थ थाहा छैन। र PM को लेन्थ पत्ता लगाउनका लागि हामीले फेरि पनि एउटा राइट एंगल ट्रायंगलमा पाइथागोरस थ्योरम लगाउँछौँ र पाइथागोरस थ्योरम अन्तर्गत हाइपोटेनसको स्क्वायर इक्वल्स टु बेस QM को स्क्वायर QM र त्यस्तै पर्पेन्डिकुलर PM को स्क्वायर रहेको छ। र यसरी हामीलाई PQ को लेन्थ A दिएको छ र A square equals to QM को लेन्थ A by 2 दिएको छ, A by 2 को square plus PM square PM square बराबर A square minus A square by 4 or 4A square minus A square by 4 or PM square equals to 3A square by 4 र अन्त्यमा PM बराबर root under 3A square by 4 हुन आउँछ। र यसरी हामीले रुटबाट बाहिर निकाल्दा A by 2 root 3 हुन आउँछ र यो PM को लेन्थ A by 2 root 3 हुन आउँछ। यसरी अब भने हामी ट्रायंगल PQM मा 30 डिग्री एंगललाई एंगल अफ रेफरेन्स लिएर ट्रिगोनोमेट्रिक रेशियोहरू निकाल्नेछौँ। र ट्रायंगल PQM मा हेरौँ, ट्रायंगल PQM हामीले यदि एंगल 30 लाई एंगल अफ रेफरेन्स लिएका छौँ भने 30 डिग्री एंगलको अपोजिट साइड अर्थात् QM लाई हामी अपोजिट साइड भनेर भन्न सक्छौँ, OPP अर्थात् पर्पेन्डिकुलर साइड हुने गर्छ। र सबैभन्दा लङ्गेस्ट साइड अर्थात् PQ लाई हामी हाइपोटेनस भनेर भन्न सक्छौँ र अपोजिट साइड अर्थात् QM को सबैभन्दा नजिकको साइड अर्थात् PM लाई हामी एडजेसेन्ट साइड अथवा बेस पनि भनेर भन्ने गर्छौँ। र यसरी PQ एउटा hypotenuse, QM opposite side or perpendicular र PM adjacent side अथवा बेस हुने गर्छ। र ट्रायंगल PQM मा sin 30 degree बराबर हामीले फेरि पनि सोकाटाउ रिलेसनबाट हेरौँ, sin बराबर अपोजिट साइड अपन हाइपोटेनस हुने गर्छ। र ट्रायंगल PQM मा हाम्रो अपोजिट साइड QM रहेको छ र त्यस्तै हाइपोटेनस PQ रहेको छ, PQ बराबर र QM को मान हामीलाई A by 2 दिएको छ, A by 2 A upon 2 र त्यस्तै PQ को मान A दिएको छ र अन्त्यमा sin 30 degree बराबर A by 2 into 1 by A र A र A लाई हामी क्यान्सल गर्न सक्छौँ र sin 30 बराबर 1 by 2 हुने गर्छ। र यसरी कुनै पनि क्यालकुलेटरको सहयोग बिना ज्योमेट्रीको प्रयोग गरेर हामीले sin 30 को मान पत्ता लगाउन सफल भएका छौँ। र फेरि cos 30 को मान पत्ता लगाउँदा फेरि पनि का अर्थात् A adjacent र H अर्थात् हाइपोटेनस र यही चित्रमा एडजेसेन्ट साइड भनेर हामीले PM लाई लिएका छौँ र फेरि हाइपोटेनस हाम्रो PQ रहेको छ। र एंगल अफ रेफरेन्स फरक हुँदाखेरि हाम्रो एडजेसेन्ट साइड र अपोजिट साइड फरक हुने गर्छ, तर हाइपोटेनस भने सधैँ एउटै हुने गर्छ। र यसरी PM को लेन्थ हाम्रो PM को लेन्थ A by 2 root 3 रहेको छ, A by 2 root 3 र PQ को लेन्थ फेरि पनि A रहेको छ, A र यदि A र यसलाई क्यान्सल गर्दा cos 30 बराबर root 3 by 2 हुन आउँछ। र यसरी cos 30 को मान पनि हामीले क्यालकुलेटरको सहयोग बिना root 3 by 2 निकाल्न सफल भएका छौँ। र अब भने हामीले tan 30 को मान निकाल्नु पर्ने हुन्छ र tan 30 को मान निकाल्दा tan 30 को मान 1 by root 3 हुन आउँछ र यो तपाईहरुले आफै निकाल्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब भने हामी ट्रायंगल PQM लाई लिएर ट्रिगोनोमेट्रिक रेशियोहरू sin 60, cos 60 र tan 60 को मान पत्ता लगाउनेछौँ। र यसका लागि हामीले फेरि हाम्रो एंगल अफ रेफरेन्स फरक भएको छ। अघि हाम्रो sin 30 हुँदा angle of reference 30 degree angle अर्थात् एंगल P थियो भने अब भने हाम्रो एंगल अफ रेफरेन्स Q हुने गर्छ र यस एंगल अफ रेफरेन्स Q छ भने यसको अपोजिट साइडलाई पर्पेन्डिकुलर भनेर भन्छौँ र PM हाम्रो पर्पेन्डिकुलर रहेको छ 1 by 2 √3 र यस अपोजिट साइडको छेउको साइड अर्थात् QM लाई हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ र QM को अर्थात् बेस पनि भन्ने गर्छौँ र QM को लेन्थ हामीलाई a/2 दिएको छ। र अघि पनि मैले भने हामीले एउटा त्रिभुजमा एंगल अफ रेफरेन्सलाई फरक मान्दा हाम्रो एडजेसेन्ट साइड र अपोजिट साइड फरक हुने गर्दछ, तर हाइपोटेनस भने हाम्रो सधैँभरि एउटै नै हुने गर्छ र हाइपोटेनस भनेको सबैभन्दा लङ्गेस्ट साइड PQ र यसको मान हामीलाई A दिएको छ। र यसरी perpendicular equals to a by 2 √3 र base equals to a by 2 र हाइपोटेनस इक्वल्स टु a रहेको छ। अब फेरि पनि हामी सकटाउ रिलेसनबाट sin 60, cos 60 र tan 60 को मान पत्ता लगाउनेछौँ। सो सर्वप्रथम sin 60 equals to opposite upon hypotenuse, अर्थात् ट्रायंगल PQM मा एंगल 60 लाई एंगल अफ रेफरेन्स लिँदा हाम्रो अपोजिट साइड भनेको PM रहेको छ र त्यस्तै हाइपोटेनस भनेको PQ र PM को मान a by 2 √3 र हाइपोटेनस को मान a र यसरी a र a cancel गर्दा √3 बाई 2 हुन आउँछ। र यसरी हामीले sin 60 बराबर √3 बाई 2 निकालेका छौँ। अब भने हामी cos 60 को मान निकाल्नेछौँ र cos 60 को मान निकाल्दा cos equals to adjacent side upon hypotenuse र हाम्रो एडजेसेन्ट साइड ट्रायंगल PQM मा QM रहेको छ र त्यस्तै हाइपोटेनस PQ रहेको छ र QM को मान बराबर a by 2 रहेको छ र त्यस्तै PQ को मान a रहेको छ र यसरी a र a लाई क्यान्सल आउट गर्दा cos 60 बराबर 1 बाई 2 हुन आउँछ र यसरी cos 60 बराबर 1 बाई 2 र sin 60 बराबर √3 बाई 2 निकाल्न सफल भएका छौँ। र अब भने tan 60 equals to √3 हुन आउँछ र यो भने तपाईहरुले आफै निकाल्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा निम्न त्रिकोणमितीय अनुपातहरूको मान निकाल्नुहोस् र क मा tan 30, ख मा cos 60 र ग मा tan 45 रहेको छ। र त्यस्तै र दोस्रो प्रश्नमा sin 30 degree plus sin 45 degree plus cos 60 डिग्रीको मान पत्ता लगाउनुहोस्। र तेस्रो तथा अन्तिम प्रश्नमा हामीले sin 30 र cos 30 को मान पत्ता लगाउने विधि प्रयोग गरेर tan 0 डिग्रीको त्रिकोणमितीय अनुपातको मान निकाल्ने प्रयास गर्नुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्दैछु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@diyobook.edu.np।